सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 41 नम्बर समष्टि निमोङ ग्राम पंञ्चायत अन्तर्गत पर्ने पेमलिङ, लोवर पेमलिङ बस्तीमा आइरहेको छु। विगत हिजो मात्र मुसलधारे पानी परेकोले गर्दाखेरि यो लोवर पेमलिङ जाने जुन पक्की सडकदेखि यो कच्ची सडक बाटो जुन जोडिएको छ नि, यो जोडिएको बाटोदेखि उँधो लोवर पेमलिङ पर्दछ। यो लोवर पेमलिङको जनताहरूलाई यो रोडको पानीले, रोडमा बगेको ठुलो पानीले गर्दाखेरि धेरै दुःख पाएका थिए। र आज हामीहरू यहाँनिर आएर यहाँ मेरो भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ गाउँको जनमानिसहरू, यहाँलाई आज सोध्नेछौँ उहाँहरूले त्यस रात कति दुःख पाए त भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। हिजोको घटना कति बजी हो?
घटना चाहिँ त्यस्तै 9:30देखि लिएर 12 बजीसम्म भनौँ।
अच्छा।
हामी चाहिँ 10:15सम्म चाहिँ अब भाग्ने अवस्था अब गम्भीर भएको थियो, भाग्नु नसक्ला जस्तो भइसकेको थियो।
अच्छा। अच्छा।
तर पनि दुःख सुख नानीहरू डोर्याउँदै भए पनि गाउँघरले अब नानीहरू चेपेर भए पनि डुब्दै भए पनि भाग्ने प्रयास गर्यो सबैले होइन।
अच्छा। अच्छा।
अलिकति सेफ जग्गामा गएर बस्यो सबैजना होइन।
अच्छा।
राति अब त्यो ठुलो पानी आएको कारणले गर्दाखेरि हामी भलहरू काट्न निस्क्यौँ सबैजना गाउँले मिलेर।
अच्छा। अच्छा।
भल काट्ने अवस्था पनि थिएन हाम्रो, एकदम गम्भीर अवस्था भइसकेको थियो।
अच्छा। अच्छा।
अब ठुल्ठुलो ढुङ्गाहरू मुढाहरू सबै बगाएर ल्याएर चाहिँ हामी उल्टा भाग्नुपर्ने अवस्था भएको थियो हो।
अच्छा। अच्छा। अच्छा।
त्यसले गर्दा हामीलाई एकदमै साह्रो पऱ्यो।
यो रोड त जीर्ण अवस्था बनाइदिएको छ नि पानीले गर्दा। यो कार्पेटिङ रोडमा जब यो नालीहरूको समाधान नहुँदाखेरि यस्तो भएको हो।
हजुर। हजुर, यो 100% ड्रेनेज सिस्टम एकदमै छैन हाम्रो।
अच्छा।
त्यसले गर्दाखेरि चाहिँ यो भल पहिरो सबै अब रोडमा बगेर आउँछ। त्यसले गर्दा घर गाउँमा सबै पसेर चाहिँ त्यस्तो बिगार क्षतिग्रस्त भयो नि।
अच्छा। अच्छा, सुन्नुहोस् न, यो तपाईँहरू यो गाउँले जब गाउँको जनमानिसहरू हुनुहुन्छ है, यो गाउँको जनप्रतिनिधिहरू आए यहाँ तपाईँहरूलाई सोध्नुको लागि यस्तो तहस नहस भइरहेको छन्।
अनि त्यस्तो कोही पनि आउनु भएको छैन हामीसँग, आउनु भएन।
अच्छा, यो विषयमा चाहिँ के भन्नुहुन्छ त? आउनुपर्ने हो या होइन?
अब यो विषयमा चाहिँ हामी एकदमै
कतिको चिन्ता व्यक्त गर्नुहुन्छ त?
एकदमै चिन्तित छौँ, किनभने उहाँहरू अब यस्तो अवस्था हुँदाखेरि हाम्रो गाउँ बस्तीमा आएर भिजिटहरू गरेको असलै अब राम्रो हुने थियो, तर उहाँहरूले आजसम्म केही अब रेस्पोन्सहरू आएको छैन, केही आएको छैन।
अच्छा। अच्छा, आएको छैन। नमस्कार तपाईँ, सुन्नुहोस् न, तपाईँको चाहिँ के भएको?
नमस्कार। मेरो चाहिँ अब घर माथिदेखि त्यो घर आएर लेदो ल्याएर चाहिँ घर सबै आँगनहरू सबै पुरेछ, अलैँची बारी जम्मै पुरेको छ।
अच्छा।
अनि रोड बारीभरि सबै बगर बनाइदिएको छ।
अच्छा।
अनि त्यो अब कसरी पन्थाउनु के म भाग्नु चाहिँ पर्नेसम्म चाहिँ भइसकेको थियो, तर त्यहाँ भाग्नुलाई तर्खर गर्दा चाहिँ पानीले कम्ती भएर
अच्छा, तपाईँ भाग्नुभयो? अच्छा।
हामी बुढी मान्छे हुनुको कारणले र त्यसले गर्दा भाग्नु सक्यो।
त्यहाँबाट चाहिँ 98 वर्ष पुगेको आमा छ, आमा उपाय चाहिँ भएन, अनि सबै नै हेर्दै बस्यौँ त्यतिकै।
अच्छा, त्यतिकै बस्नु।
अब हामी त अब राति म त काममा गएको थिएँ, राति आएँ म त्यस्तै 7 बजीतिर आउँदाखेरि पानी आइरहेको थियो। आउने बित्तिकै म घरमा आएर रेनकोट लगाएर आएको थिएँ, आएर घरमा पसिनँ म भित्र पनि, त्यतिकै त्यहाँबाट कोदालो टिपेर म उँभो गइगएँ।
अच्छा।
अन्त माथि कुलो मैले धेरै काटेँ, अब साथी एकजना खोजेर काट्दा काट्दै अब सकेन लास्टमा चाहिँ।
अच्छा।
त्यहाँबाट घरमा आएर एकछिन बसेँ, बस्दाखेरि अब पानी ठुलो आयो, बाहिर निस्किन नसक्ने अवस्था भयो। त्यहाँबाट एकछिन बादमा फेरि 9:30तिर बाहिर निस्किँदा चाहिँ अब रोडमा चाहिँ अब तर्नु नसक्ने थियो मान्छे, पानी आएर चाहिँ यस्तो बिजोग भएको राति।
अच्छा। अच्छा।
अन्त नानीहरू लिएर अर्काको घरतिर गएर बस्यौँ हामी पनि।
हजुर।
अन्त त्यो अब आजसम्म त कसै आएको थिएन यहाँ सोधखोज गर्नु, कोही पनि आएन। अब गाउँको दाजुहरूले यसो फोटोसोटोहरू त खिचेको छ, अब कहाँ लानुहुन्छ त्यो फोटो, आउँछ कि बादमा केही कामहरू भन्ने आशा राखेको छौँ हामीले।
अच्छा।
र अब तपाईँ फर्स्ट टाइम आउनुभयो यहाँनिर, हामीले चाल पाउँदाखेरिसम्म चाहिँ अहिलेसम्म चाल पाउँदासम्म चाहिँ अब रिपोर्टर त हाम्रोमा कोही आएको थिएन।
हजुर।
आज तपाईँ आउनुभयो, अब हामीलाई धेरै खुसी छ तपाईँ आउनुहुँदाखेरि। अब यस्तो फेरि फेरि पनि आउनुहोस्, हामीलाई अब यस्तो दुःख पर्दाखेरि हामीले अब तपाईँको नम्बर लिन्छौँ, हामी राख्छौँ है, अन्त फोन गर्छौँ हामी तपाईँलाई, अब यस्तो दुःख पर्दाखेरि आइदिनुहोस्, हेरिदिनुहोस्, अब केही पाउँछ होला सरकारबाट, त्यस्तो आशा राखेको छौँ हामी। तपाईँ आउँदा धेरै खुसी छ हामीहरूलाई।
हजुर, तपाईँ के भन्नु?
नमस्कार। र हामी पनि त्यही, म चाहिँ त्यो दिन चाहिँ कालिम्पोङ गएको थिएँ। त्यहाँदेखि बेलुका म 5 बजी आएँ।
अच्छा।
5 बजी आउँदा चाहिँ पानी आएको थिएन, त्यस्तै उग्रिरहेको थियो। त्यहाँदेखि 7 बजीदेखि चाहिँ पानी आयो। म चाहिँ अलिकति थाकेको थिएँ, निदाएछ। मेरोमा चाहिँ घरमा चाहिँ आपा चाहिँ 90+ छ, आमा 84+ छ।
अच्छा।
र ऊ आमाहरूलाई लिएर बाउहरूलाई लिएर म चाहिँ कहीँ भाग्ने चान्सै पाएन, किनभने आफै मात्रै बाँच्ने उपाय त खोजिनँ, तर आपा आमा हुनुहुन्छ हो, र म चाहिँ भागिनँ र म घरमै बसेँ।
अच्छा। हजुर।
तर आपाले उठाएर हामीलाई सबैलाई बस्नु भन्यो। ठुलो एकदमै पानी आइरहेको थियो, अँगनमा छिरिन सक्थ्यो एकदम। त्यो पानी आएको बेलामा हामी चाहिँ भल तर्काउनु गयो, मासतिर भल तर्काएर आयो।
11:30देखि चाहिँ अलिकति पानी कम्ती भयो। त्यहाँदेखि गाउँको मान्छेहरूले हामीलाई फोन गर्नु थाल्यो, लु यता यस्तो भयो अरे, यस्तो भयो अरे। राति जानु त मिलेन त्यो रोडतिर, तर हामी त्यहाँ जानु त मिलेन र पनि हामी भोलिपल्ट चाहिँ एकदमै हेऱ्यौँ। तपाईँलाई एकदम धन्यवाद। र हामी, म मात्र होइन, मेरो गाउँलेतर्फ लोवर पेमलिङको गाउँलेतर्फबाट तपाईँलाई एकदम हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँ आएर यसरी तपाईँ हामी फर्स्ट टाइम आउनुभयो, तपाईँ कोही पनि आउनुभएको छैन, यसरी आउनुहुँदा फेरि हामी सबैजना तपाईँलाई मुरी मुरी धन्यवाद।
भल आएपछि चाहिँ हामी चाहिँ यहाँबाट भागेर चाहिँ यहाँ पुरै पानी थियो, त्यहाँबाट यहाँबाट पनि भत्किएको थियो।
हजुर। अच्छा अच्छा
हामी यहाँ घुँडासम्म गाडिँदै चाहिँ उता नानी लिएर चाहिँ भागेको पर, हजुर यो नानी लिएर त्यहाँबाट हामी पर जेठाजुकोमा गएर चाहिँ बस्यो राति।
अच्छा, सानो नानी थियो ए अच्छा अच्छा। यो घटना चाहिँ कति बजी भएको?
अन्त कति बजी 10:30 9:30तिर चाहिँ मात्रै पानी परिरहेको थियो।
अच्छा
त्यहाँबाट 10 बजीदेखि उता चाहिँ यो पहिरो चल्नु थालेको, पानी भल आउनु थालेको।
अच्छा, ड्रेनेज सिस्टम ठिक नभएर हो?
हजुर हजुर, ड्रेन छैन राम्रो, हाम्रो खोल्साको पानी यताउता बगिहाल्छ, रोड राम्रो छैन, रोडको भित्तामा कुलो पनि छैन, त्यसले गर्दाखेरि चाहिँ पानी चाहिँ जतासुकै आयो।
हजुर। अच्छा अच्छा अच्छा।
त्यो भएर चाहिँ हामीलाई चाहिँ अब यस्तो हालत पार्यो।
अनि यो रोड जब बनिएन तपाईँहरू के चाहनुहुन्छ त?
हामीलाई चाहिँ यही छ कि हामीलाई चाहिँ रोड चाहिँ छिट्टै बनियोस्।
हजुर।
हामीलाई चाहिँ सबैभन्दा बेसी जरुरी चाहिँ रोड छ। त्यहाँबाट हाम्रो यो खोल्सा खाल्ची छ नि, खोल्सा खाल्चीमा चाहिँ एउटा असल तरिकाको एउटा कलपटहरू बनिएको होस् भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँको त्यो त्यत्रो यो रातमा है त्यसरी पानी आए होइन, तपाईँहरू गाउँको जनताहरू हुनुहुन्छ नि त होइन, कोही जनप्रतिनिधिहरू आयो भोलिपल्ट?
कोही पनि आएन त, को आयो? कोही पनि आएन, कोही पनि आएन, आज आएको छैन।
कोही पनि आएन, अहिले सोध्न आएन।
तपाईँहरू, मेरो नाम सरिता लेप्चा।
हजुरको शुभ नाम?
अब यहाँनिर हामी चाहिँ एकदमै यो जुन चाहिँ तपाईँको ग्राउन्ड छ त्यहाँ जहाँदेखि कार्पेटिङ छ त्यहाँदेखि उठ्दो चाहिँ हामी एउटा बाइक स्कुटी हिँड्ने पनि हाम्रो अवस्था छैन।
हजुर। अच्छा
अब हामीले झेलेको यो मेरो बाउ आमाले झेलेको दिनहरू आज हामी छोराछोरीले झेल्दैछौँ र भोलि अझै हाम्रो छोराछोरीले झेल्नु नपरोस् भनेर हामीले आज यो च्यानल मार्फत सरकारलाई बिन्ती बिछाएको छौँ र बिछाउँदैछौँ। र आजको दिनमा हामीले कुनै पनि चिज सामान भयो या कोही दुख बिमार भयो, अब यहाँनिर गाडी आउने त कुनै अवस्था छैन, अब हामीले बोकेर लाने स्थिति भइरहेछ।
हजुर। अच्छा।
त्यसले गर्दाखेरि हामीले जति दुःख झेलिरहेछौँ यो यसो सरकारको या कुनै एउटा डिपार्टमेन्टको पनि यसो गएर आँखा निगरानीमा जाओस् भन्ने हामी यो च्यानल मार्फत तपाईँहरूलाई बिन्ती बिछाउँछौँ।
यो सुन्नुहोस्, यो घटना चाहिँ कहिले भएको हो त? यो
यो चाहिँ हिजो रातिको एक बर्खा सुरु मात्रै भएको छ, सुरु अगाडि नै यस्तो हालत छ, अझ बर्खा लाग्नु धेरै अब टाइम छ, अझै बर्खा अब हामीले झेल्नुपर्ने।
बर्खा त लागेको छैन। अच्छा
तर हामीले भोलिको दिनमा केही असुविधा भयो भने अब हामी यहाँ कस्तो खालके तहसनहस छ बाटोको, हामीले कुनै स्थिति यस्तो छ कि कुनै पनि सानो कुनै डेलिभरी या अब त्यस्तो खालके कन्डिसनमा पनि हामीले यहाँबाट लाने स्थिति छैन।
अच्छा अच्छा
त्यसले गर्दाखेरि हामी एकदमै सरकारप्रति या अब हाम्रो गाउँको गाउँवासी तपाईँहरू एकदमै आशावादी छौँ। यसलाई के कस्तो निगरानीमा राखेर हेरिदिनुहुन्छ, हामी एकदम तपाईँहरूप्रति आशा राखेका छौँ।
यो विषय लिएर त हामी त अब एकदमै दुखी छौँ, किनभने हाम्रो बिरामीहरू छ धेरै नै।
अच्छा अच्छा
त्यो बिमारीहरूलाई अब तलबाट बोकेर माथि ग्राउन्ड निकाल्नुपर्छ। ग्राउन्ड निकाल्नुको लागि अब हाम्रो गाउँले कोही बेला भ्याउँदैन, कता कता गएको हुन्छ, सबैजना गाउँमा बसेको हुँदैन।
हजुर।
अन्त दुई चारजना भएर बोकेर निकाल्नुपर्छ माथिसम्म ग्राउन्डसम्म।
अच्छा
अहिले पुरा दुःख लाग्दो घटना चाहिँ के छ भने हाम्रो गाउँमा अब बिमारी छ, किडनी ड्यामेज भएकोहरू छ कतिजना, अन्त कतिजना अब त्यस्तै बिरामीहरू भइबस्छ, बोकेर निकाल्नुपर्छ।
अच्छा अच्छा अच्छा
अन्त अहिले गाडी बाइकहरू पनि चल्दैन।
अच्छा।
अन्त गाडी बाइकहरू नचलेकोले कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब त्यो बोराको उयो बनाउनुपर्छ, स्ट्रेचर बनाएर लिएर बोकेर लानु पर्दैछ।
स्ट्रेचर बनाएर? हजुर। अच्छा।
अन्त त्यसले गर्दा चाहिँ अब जे जस्तो भए पनि सरकारले चाहिँ हामीलाई चाहिँ अलिकति अब याद गरिदियोस्।
सुन्नुहोस्, यो तपाईँहरूको यो गाउँमा जनप्रतिनिधिहरू जसले पनि गाउँलाई प्रतिनिधित्व गर्छ, यस्तो घटना घटे नि यहाँहरू आयो हेर्नुको लागि?
हजुर हजुर हजुर, उहाँहरू आउनु हुँदैछ, आउनु चाहिँ, तर अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब उहाँहरूलाई थाहा होला सायद।
हजुर। अच्छा
अब हामीलाई चाहिँ अब त्यति साह्रो थाहा भएन त्यो विषयहरू लिएर चाहिँ।
अच्छा। यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
यो सरकारले
हजुर
त हामी के भन्नु चाहन्छु भने अब उहाँहरूले चाहिँ आएर याद गरेर अब हामीलाई गाउँवासीलाई अलिकति सुविस्ता दियोस्, दिइजाओस् है।
हजुर।
त्यति नै भन्न चाहन्छु म।
यो बाटो चाहिँ राम्रो बनिनु पर्यो।
हजुर, बाटो चाहिँ एकदम राम्रो बनियो।
यहीँ गाउँबाट भन्नुहुन्छ?
हजुर, म यही गाउँको।
यो जति पनि यस्तो भयो नि, तपाईँहरूले दुःख पाउनु भयो नि त हिजोको दिनमा होइन, के भन्नुहुन्छ यो विषयमा?
म त के भन्छु भने अब यो बाटो यस्तो तसनस भइरहेको छ है। आज अब हाम्रो गाडी घोडाको त कुरै छोडिदिउँ, मान्छे हिँड्नु पनि धेरै असुविस्ता छ यहाँनिर। जहाँ जहाँ पनि अब यो हाम्रो लोवर पेमलिङ भ्याक भयो, यो दुईवटा तिनवटा बाटोहरू नै हाम्रो तसनसै भइरहेको छ चारैपट्टि नै। अब मान्छेहरू हिँड्नु, नानीहरू स्कुल लानु पनि घरको प्यारेन्ट्स बिना सक्दैन नानीहरू स्कुल जानुको लागि, बाटोमा हिँड्नुको लागि खाल्टै खाल्टा छ, यति साह्रो हामीलाई साह्रो परिरहेको छ। अन्त त्यसले गर्दाखेरि अब सबै प्यारेन्ट्सहरूले गार्ड गरेर गयो भने अब यो त बर्खा भर्खर सुरु छ, सुरुमै अब यस्तो छ, भोलिको दिनमा अब नानीहरू कसरी लानुपर्ने, प्यारेन्ट्सले त छोड्नै भएन नानीहरू। अन्त अब यो कुरो चाहिँ अब अलिकति अब हामीलाई अब एकदमै दुःख लाग्दो कुरो चाहिँ अब यही भएको छ।
हिजोको दिनमा चाहिँ यो भल पहिरो यता पस्यो।
अच्छा,
किन पस्यो भन्दाखेरि चाहिँ यो अगाडिदेखिको अलिकति यो हेलचेक्रे नालीहरू राम्रो बनाइदिएन हो।
हजुर, अच्छा अच्छा, हजुर,
अन्त अलिकति त्यहाँ माथिल्लो उयस बस्नेहरूले त्यो गाउँमा अलिकति यिनीहरूले त्यो नालीहरूमा कतिवटा कुराहरू कसिङ्गर के भन्छ अब त्यो उयसहरू मैलाहरू लगाइदिएकोमा त्यस कारणले त्यो ब्लक भएर त्यसमाथि पनि फेरि पानी त्यो डिस्काना झऱ्यो हो।
अच्छा अच्छा, महिलाहरू, अच्छा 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 अच्छा
त्यो झरेर चाहिँ त्यो नाली ब्लक हुँदा चाहिँ रोटै रोट आयो पानी।
अच्छा
रोटै रोट आउँदा चाहिँ मेरो यो घरमाथि झर्दाखेरिमा चाहिँ घर चाहिँ अब अलिकति 10-15 मिनटले मात्रै छिटो भयो, नभए यो घर पुरै क्षति हुन्थ्यो।
अच्छा। यो सुन्नुहोस् न, यो जति पनि रातमा यसरी राति आयो, कति बजीको घटना होला यो?
11 बजी चाहिँ हामीले थाहा पाएको, तर 10 बजी 10:30देखि यो हजुर म यहाँ सुतिरहेको छु, पुरा घर थर्किन्छ हो, टङ टङ गर्छ।
तपाईँहरू अच्छा, घरमै हुनुहुन्थ्यो तपाईँहरू? हजुर, अच्छा अच्छा
म त ला के भयो आज, अब कल्पत छ, हामीले ढोकाइ थियो पानी यता पस्दैन भनेर, तर पानी माथि ब्लक भएछ।
अच्छा, हजुर हजुर, अच्छा
त्यस कारणले त्यो यो पानी आउँदाखेरिमा चाहिँ यो सिधै पस्यो। मेरो चाहिँ यो यतापट्टिको पोस्ट चाहिँ अलिकति छिटो चाल नपाउनु भने पुरै भट्किने थियो,
अच्छा, घरलाई क्र्याक गर्ने।
क्रेक गर्ने थियो, घर त पुरै ढल्किने।
अच्छा, सुन्नुहोस् न, यो तपाईँले दुःख त पाए नि होइन, स्थानीय गाउँको जनप्रतिनिधिहरू आए यहाँनिर निरीक्षण गर्नु?
आयो पञ्चायतको यो सदस्य भाइ आयो।
अच्छा
अहिले जुन चाहिँ हाम्रो यो नयाँ उयस प्रेसिडेन्ट भाइ पनि आउनुभयो र चाहिँ यहाँ फोटोहरू चाहिँ खिचेको छ।
अच्छा, के भन्नुभयो उहाँहरूले, के आश्वासन दिनुभयो उहाँहरूले?
अब उनीहरूले हामी फोटो खिचेर लाँदैछु, अब पछाडि के हुन्छ कसो हुन्छ भन्नुभयो।
अच्छा अच्छा, अरू उहाँहरूबाट अरू के आश्वासनहरू पायो? भोलिको दिनमा बनाइदिन्छौँ रोडहरू है, यो नालीहरूलाई हामीहरू ठिक गर्छौँ भनेर भन्नु?
ए त्यो चाहिँ भनेन।
हजुर
र मैले भनेको यो सबै उँधो डिस्कानाहरू भट्क्यो, यस्तो भयो उस्तो भयो, यो रोडहरू सब खोलेको चाहिँ सुन्दैछु, तर म त हेर्नु चाहिँ गएको छुइनँ अब।
हजुर, अच्छा, जानुभएको छैन।
हजुर, मेरो चाहिँ सोनी लेप्चा।
हजुरको शुभ नाम के होला? सोनी लेप्चा। घिसिङ गाउँ चाहिँ साह्रै बनाएको रहेछ यो एरिया चाहिँ। कतिको डर लाग्यो आमा त्यो दिन?
हेत्तेरिका, पहिला त थाहै भएन नि।
हजुर
भरे चाहिँ ऊ कान्छाले फोन गरेर ऊ पुरा पानी पर्दैछ, भल गइसक्यो भने कि आम्मामा कस्तो भइरहेको रहेछ नि।
हजुर, कति बजीको घटना हो यो, याद भयो तपाईँलाई?
10:30 भएको थियो, 10:30 हजुर।
10:30 भएको। यसरी रोड रोड पानी आउँदा डर लागेन तपाईँलाई?
अन्त लाग्यो के गर्नु, माथिबाट सबै माथि उयो के भन्छ ग्राउन्ड माथिदेखि आएछ भल।
हजुर,
त्यो भलले चाहिँ अब दुईपट्टिको खोल्सा, विशेष यो पल्लो खोल्सा पनि यता आएछ नि त, त्यो उता थुनिएर कि त्यसो गर्दा चाहिँ सबै अब यो डल्लै त आउँछ त्यहाँनिर। अन्त यता बेसी भएर चाहिँ खोल्सामा नपसेर चाहिँ रोडै रोड घुमेछ नि त,
ए अच्छा अच्छा अच्छा।
खतमै पार्यो। अब त चल्दैन गाडी,
गाउँको कोही जनप्रतिनिधिहरू आयो तपाईँहरूको यसरी हेर्नुको लागि यस्तो भएको छ भनेर?
कोही आएन।
कोही पनि आएन।
अन्त
यहाँबाट आँटेको पानी चाहिँ उता गएको नि त त्यो।
यहाँबाट
हजुर,
यो भरेर चाहिँ
यो चाहिँ कलपट भरिएर चाहिँ यता गएको,
यो
भरिएर चाहिँ यता गएको। यो त कलपट छैन नि त्यो।
यो भाइ दुईजना चाहिँ राति यो
बेसी भएर चाहिँ गएको।
हामी दुईजनाले खनेको यो।
यो हिम पाइप मात्रै लगाएर चाहिँ है।
यो पनि माथिबाट यसमा आँटेन पानी सबै उता गयो।
यहाँ ढुङ्गा ट्राई गरेको सर्टन
त्यो
11 बजी राति चाहिँ दुईजना भाइ चाहिँ यहाँ आएर
यो पनि बुच्यो पनि होला नि त कति है।
यो यहाँ ढुङ्गा पुरा त्यो ढुङ्गाहरू यो ढुङ्गा सबै त्यहाँभित्र यताबाट पनि आयो।
अब त्यो खालको पानी आयो भने पनि त्यही हो नि, अब उपाय त छैन।
अब चाहिँ होसियार गर्नुहोस् है यो बर्खामा तपाईँहरू एकदम। यसलाई अब त यसलाई त बनाउने कुरा पनि आएन। यो बर्खाभरि जनप्रतिनिधिहरूले हेरेर मात्रै फर्किन्छ। उँभो अलिअलि नाली बनाइदियो भने चाहिँ कोनी।
उताबाट जाउँ
बेसी छैन, अलिकति मात्रै।
ए ल
त्यतै सजिलो, यो बाटो भन्दा त्यतै सजिलो।
जाउँ, केही छैन। हजुर, यहीँ कति दुःख पाउनु भयो है तपाईँहरूले, बुढाबुढी आमा बाबाई।
हजुर, अन्त के होइन, दुख बिमारहरू भयो समस्या चाहिँ त्यहाँ हुन्छ।
त्यही त हो, हाम्रो आमा बाउले दुःख दियो।
इन्जिनियर भयो भने त बोके।
यो रहेछ है खास खतरा चाहिँ।
यति साह्रो डेन्जर छ रहेछ हेर्नुहोस् न, टर्निङ पनि छ कि यो चाहिँ भल काट्ने उयो सानो नपाएर यस्तो कस्तो डेन्जर छ।
योपालि त्यत्रो समय